Bye bye. ए अब यसरी डबल गाडी आयो भने क्रस गर्न गाह्रो हुन्छ। यहाँनिर चाहिँ बाटो अहिले बनाउँदैछ।
So hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र सबैलाई गुड मर्निङ। सो आज हाम्रो घान्द्रुकको यो तेस्रो दिन हो। सो आज हामी फर्किन्छौँ। आज हिजै फर्किने भनेको थियो। हिजो अब डाँडा गाउँहरू यताउति घुम्दा घुम्दै ढिलो पनि भयो अनि थकित पनि भयो उकाली ओह्राली चढ्दा चढ्दा। सो आज हामी फर्किन्छौँ। देख्न सक्नुहुन्छ कोठा यस्तो छ। आज हामी फर्किन्छौँ। उठेर फ्रेस पनि भयो, चिया सिया नि आइसक्यो, चिया खाँदै। हिमाल यस्तो देखेछ। राति पानी परेको थियो, अहिले चाहिँ मौसम पुरै क्लियर भएको छ। साँझमा चाहिँ हावाहुरी चलेको थियो, पानी परेको थियो, अहिले मौसम क्लियर भइसक्यो। सो अब चाहिँ हामी चिया सिया खाएर, चिया नै छ यहाँनिर चाहिँ, चिया सिया खाएर अनि त्यसपछि हामी आज पोखराको लागि फर्किन्छौँ। सो 3 दिन नै भइसक्यो, आज तेस्रो दिन। सो आज हामी फर्किन्छौँ र बाँकी भिडियो तपाईँलाई म बाटोमै देखाउँछु है त। ओके, माया गर्दै गर्नु होला। सो फाइनली अब हामीले सबै कामसाम भ्याएर अब हामी निस्किन लागेको। सो धेरै धेरै धन्यवाद दिदीलाई नि यतातिर है। ल दिदी, हामी कताबाट यता तलबाट जाँदा हुन्छ? ए, ल। सो अब हामी निस्किन्छौँ। जाउँ पुष्कर भाइ, यता तलबाट। ल दिदी, बाई बाई, बाई बाई, पछि पछि आउँला है। हस्, thank you. ल सर बाई।
Okay, bye bye.
है ल ल बाई बाई।
गुड लक ल। Okay, bye bye. नमस्ते, शुभ यात्रा ल।
हस्, thank you sir. So अब हामी होटलबाट निस्किसक्यौँ। अब 2 दिन भइसक्यो थियो, आज तेस्रो दिन, आज पोखरा पुग्नै पर्ने हुन्छ। सो त्यही भएर हामी बिहानै निस्क्यौँ। आउन। सो अब चाहिँ हामी निस्किन्छौँ, बाटोमा भेटौँला है त।
सो नयाँ पुल घान्द्रुक बस पनि लाग्ने रहेछ यहाँबाट, तपाईँ बसमा नि ट्राभल गर्न सक्नुहुन्छ। यसरी सुमोहरू पनि आइपुग्छ यहीँ घान्द्रुकै। अगाडिको ब्रेक त मलाई छुनै डर लागिरहेछ क्या, चिप्ले भन्दा चिप्ली गर्ने यार, चिप्ले भन्दा कहाँ काल्नामा पुग्छ। हेर्नु त यस्तो छ, आमामामा। यहाँ त छ्यास्स अगाडिको ब्रेक झ्याप। एकदम यहाँ त 6-7 को स्पिडभन्दा त हान्नै मिल्दैन यहाँनिर चाहिँ। यस्तो छ बाटो पुरै, सानो झर्ना त देखिन्छ कि यहाँनिर। तर अस्ति हो खालि म पनि हिजो हिजो भन्छु यार।
देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ झर्ना, यस्तो बवाल झर्ना यार कसम। मैले मुस्ताङ जाँदाखेरि चाहिँ एउटा झर्ना देखेको थिएँ कि कुन झर्ना हो भनेदेखि नाम बिर्स्यो, तर बवाल थियो त्यो झर्ना पनि। यो झर्ना पनि हेर्नु न, यस्तो बवाल चाहिँ। यस्तो छ के बब्बाल छ झर्ना। ल हेर्नु।
पानीले।
जलस्रोतको दोस्रो धनी देश हाम्रो नेपाल, होइन? यस्तो बवाल छ झर्ना। कहाँ माथिबाट पानी आएको छ यार। ल हेर, मुख त धुनै पर्छ नि, नेचुरल पानीले। ल खै हेर त भाइ, आमामामामामामा, यो हो नि त यार।
धुनु धुनु।
अब हामी निस्किनु पर्ने हुन्छ। सो बाटोमा देखाउँछु है तपाईँलाई बाँकी भिडियो।
छिरिने होला है। हामी बाइक चाहिँ छिर्छ होला चाहिँ।
ल ल
अगाडिको भाइलाई
हस्, धन्यवाद।
म राखिदिन्छु
हजुर
होइन, त्यस्तो भन्नु खोजेको होइन। कहाँबाट आउनुभयो हजुर? धरानबाट?
पुरै पूर्वदेखि नै आउनुभयो धरानबाट? हामी त यहीँ पोखरै बस्छौँ, मेरो घर चाहिँ उता बर्दिवास हो कि पूर्व।
चर्च छ नि त्यहाँ।
अँ बुद्ध चोकमा।
हो नि त, चर्च छ नि यता खोलाको हो त्यहाँ हो क्या।
ए ल हस्, अँ ए ल गएँ सर, ल है।
ल है, हस् धन्यवाद। यति मिठो मिठो खाना दिनुभयो। मेरो त हल्का बोल्न लाएर के यस्तो भएको रहेछ अनि है, कस्तो के भयो त्यहाँ। त्यही भएर यो गाडीहरू चाहिँ नछिरिएको होला हामीले। बाटो पनि खोले जस्तो लागिसकेको छु है, साइडमा राखेर टेन्टहरू हेर कति राम्रो त्यहाँदेखिबाट हो क्या त यो चाहिँ है।
ल
दिनुहोस् त, म दिन्छु।
हस्, राख त एकछिन, एकछिन राख ल, राख त।
धरानको स्याउ हो। दाइले धेरै हामीलाई माया गर्नु भएको छ है, स्याउ दिनुभयो, अङ्गुर दिनुभयो। Thank you.
हो यो अलि बाटो साँघुरो छ नि त, त्यही माथि अफ रोड भयो, बाटो साँघुरो छ। अन्त ए अब यसरी डबल गाडी आयो भने क्रस गर्न गाह्रो हुन्छ यहाँनिर चाहिँ, बाटो अहिले बनाउँदैछ, त्यही भएर हो। जस्तो बाटो पनि पुगिन्छ।
भाइ हेलो
त्यो
बर्दिवासको मान्छे हो क्या हाम्रो बुढा चाहिँ मस्त सुतेर हिँड्नु भएको कता बिचमा हो त, हो नेपाली हो। भाइले
हजुर, बाई बाई। घान्द्रुक घुमिसकेपछि अब सरहरू फर्किँदै हुनुहुन्छ, फर्केर सिधै अब मुक्तिनाथतिर तर्फ जाँदै हुनुहुन्छ। अब मुक्तिनाथ त्यही हो। अब म भ्लग मार्फतै भन्न चाहन्छु, राम्रोसँग जानु होला। शुभ यात्रा हजुरहरूलाई नि।
बाटो राम्रै छ तर फेरि यात्रीहरू बसिरहनु भएको छ। बाइकवाला उहाँहरू हामी सँगसँगै आउनु भएको छ कि रमाइलो भइरहेको छ उहाँहरूलाई पनि हामीलाई पनि। उहाँहरू चाहिँ मुक्तिनाथ आउनु भएको रहेछ, अहिले हामी सोध्नु भएको थियो। मुक्तिनाथ जाँदै उहाँहरू चाहिँ भाइहरू कहाँसम्म भन्नुभयो, हामीले चाहिँ हामी चाहिँ पोखरासम्म हो भनेको थियो।
सो फाइनली गाइज म चाहिँ आइसकेँ घान्द्रुकबाट। सो रमाइलो भयो। बाटो कुनै कुनै ठाउँमा चाहिँ अफ रोड थियो घान्द्रुक चाहिँ, उताबाट आउने बेलामा जस घान्द्रुक जाने बाटो चाहिँ अलिकति बिचमा अफ रोड छ। सो रमाइलो भयो, खुसी पनि लाग्यो। त्यही हो, भिडियोहरू हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला, माया गरिदिनु होला। आशा छ हजुरहरूको मायाले मैले चाहिँ पछि के गर्न सक्छु कि हजुरहरूले यसरी नै माया दिइराख्नुभयो भने। सो माया गरिदिनु होला र सबैलाई हृदयदेखि नै धन्यवाद छ जसले माया गरिदिनु भएको छ। सो आउँदा आउँदै तपाईँलाई उताबाट फर्किने बेलामा हेम्जाको रोडमा मलाई थाहा थिएन, त्यो हाइवे खाली देखेर अलिकति कुदाएको थिएँ, अगाडिबाट चेक गरिरहेको थियो, स्पिड मिटर चेक गरिरहेको रहेछ ट्राफिकले, चिट हानिदियो, बिल बुक राख्थ्यो। अब भोलि गएर बिल बुक निकाल्नु छ। घान्द्रुक सान्द्रुक कतै जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ अब हेम्जाको हाइवेमा चाहिँ अब त्यहाँ स्पिड लिमिट हुन्छ, स्पिड अनुसार त्यो स्पिड लिमिट अनुसार अब बाइक चलाउनु होला, साधन चलाउनु होला। सो आज मैले चिट खाएँ, त्यो मलाई थाहा नभएर। सो त्यही भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु, बाँकी नेक्स्ट भ्लगमा भेटौँला। ओके बाई, जय नेपाल, बाई।